पनि हाम्रो ग्रुपमा जोडिनु भएको छ आजको जुम सङ्गतिमा। सम्पूर्णलाई चाहिँ ख्रीष्ट प्रभु येशूको नाउँमा चाहिँ यो शुभ बिहानीमा चाहिँ जय मसीह। अनि परमेश्वरलाई धन्यवाद, जतिजना सञ्चालनदेखि लिएर प्रार्थना आराधनादेखि सम्पूर्ण बाइबल अध्ययनमा हामीलाई अगुवाई गर्नुहुने सम्पूर्णलाई चाहिँ म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र बाबालाई अनि जतिजना हाम्रो अनुग्रहको मानिस हुनुहुन्छ यस बिहानमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु यो मौकाको लागि, अवसरको लागि। अनि परमेश्वरलाई धन्यवाद। अनि बाबाले जुन भन्नुभयो अनि बाबाको त्यो आदरको लागि पनि धन्यवाद। अनि विशेष गरेर बाबाले जानकारी गराइसक्नु भएको छ कि इन्डियामा पनि सेवकाई भइराखेको छ र त्यहाँ अलिकति जानकारी तथा प्रार्थनाको लागि चाहिँ मैले यो भन्नै पर्छ। अनि विशेष इन्डियामा पास्टर विजय हुनुहुन्छ अनिता। अनि हिजो अस्ति त्यो चर्च चलाएको कारणले गर्दाखेरि त्यो मुद्दा परेको थियो। अनि त्यहाँ अलिकति इन्डियामा सेवकाई गर्न गाह्रो छ। अनि पास्टर विजयलाई चाहिँ चर्च चलाएको कारणले गर्दाखेरि पुलिस अहिले थाना चौकीमा छ। हिजो लगभग मैले अनितासँग कुरा गर्दाखेरि 10-11 बजे राति, अनि हिजो दुईजना, एउटा बोआज अनि हाम्रो पास्टर विजयलाई चाहिँ थानामा राखेछन्, थुनामा राखेछन्। अनि सायद यो मुस्लिमहरूको ईदको कारणले हिजो उहाँहरू छुट्नु भएन, प्रार्थना गरिदिनु होला, सायद आज छुट्ने कुरा हुँदैछ। अनि म यही जानकारी तथा प्रार्थनाको लागि सम्पूर्ण घर घरानालाई चाहिँ यही अनुरोध गर्न चाहन्छु। सम्पूर्णले चाहिँ पास्टर विजय इन्डिया को सम्पूर्ण परिवारको लागि त्यो सतावटको बिचमा पनि प्रभुले स्थिर राख्नुभएको होस् भनिकन प्रार्थनामा याद गरिदिनु होला। धन्यवाद। र यो समय वचनको लागि चाहिँ मलाई सञ्चालकज्यूले दिइसक्नु भएको छ। अनि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। अनि यो एउटा असल हामी समय बिताउन पाइराखेका छौँ। अनि जसरी वचनमा हामी हेर्दैछौँ कि 3 महिना जसरी ओबेद एदोमको घरमा परमेश्वरले कसरी आशीर्वाद दिनुभयो, आशिष दिनुभयो भन्ने कुरो चाहिँ वचनबाट हामी सिक्दैछौँ। अनि कारण के थियो भने त्यहाँ परमेश्वरको उपस्थितिको कारणले गर्दाखेरि ओबेद एदोमले चाहिँ आशिष पाएको कुरा हामी देख्दै सुनिराखेका छौँ अथवा वचनबाट हामी हेरिराखेका छौँ। यो हाम्रो लागि पनि एउटा अवसर हो जब हामी परमेश्वरलाई बिहान बिहानै अथवा हरेक दिन चाहिँ प्रभुलाई हामी आदर गर्छौँ भनेपछि यो हाम्रो लागि चाहिँ आशिषमय समय हो। प्रभुले चाहिँ पक्कै पनि यो 3 महिनामा चाहिँ हाम्रो जीवनमा चाहिँ आशीर्वाद दिनुहुन्छ, आशिष आउनेछ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ। आमेन। अनि परमेश्वरलाई धन्यवाद यो समयको लागि। हामी वचनमा हामी जानेछौँ र प्रार्थनामा हामी गर्दैछौँ। ओबेद एदोमको आशीर्वाद अथवा आशिष चाहिँ हामीलाई पनि चाहिएको छ। हाम्रो घर परिवार घरानामा, हाम्रो चर्च परिवारमा चाहिँ चाहिएको छ। हामी आशिष चाहन्छौँ। आमेन। अनि हुन्छ, हामी ढिलो नगरिकन हामी दोस्रो सामुएल 6 अध्याय जुन चाहिँ हामी हेरिराखेका छौँ, यसमा मैले पाएको आशिष अनि त्यसमा चाहिँ के प्रभुले मलाई दिनुभएको आशिष सँगसँगै वचन चाहिँ हामी हेर्नेछौँ। आउनुहोस्, हामी दोस्रो सामुएल 6 अध्यायको 6 को 1 पददेखि म पढ्न चाहन्छु। त्यसपछि दाउदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र सबै मानिसको साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहुदाको बालाबाट दाउद निस्केर गएर त्यो सन्दुक जसलाई करूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा ढाकिएको थियो। आमेन। अनि विशेष गरेर हामी सुनिसकेका छौँ र हामी प्राय बाइबल अध्ययन गरिसकेका छौँ कि दाउद को थिए अनि को थिए भन्ने कुरा चाहिँ हामी बाइबल परमेश्वरको वचनबाट हामीलाई थाहा छ। दाउद एउटा राजा थिए अनि यहाँनिर चाहिँ दाउद चाहिँ राजा भएको कारणले गर्दाखेरि हामी यो पुरै अध्यायलाई हेर्दाखेरि त्यहाँनिर चाहिँ दाउद जुन इच्छा गरेका थिए अथवा जुन योजना गरेका थिए अनि त्यो योजनामा चाहिँ दाउद एउटा फेल खाएको चाहिँ हामी यो वचनमा चाहिँ पाउँछौँ। तर विशेष गरेर हामी एक पदलाई हेर्दाखेरि दाउद चाहिँ एउटा राजा भएको कारणले गर्दाखेरि दाउदसँग निश्चय नै एउटा हामी नेपालको या कुनै पनि व्यक्ति अथवा राजा मन्त्री भएपछि उसको पावर पोजिसन हुन्छ। त्यसै गरी चाहिँ दाउद पनि राजा भएको कारणले गर्दाखेरि दाउद पनि एउटा पोजिसन भएको मानिस हो। उसँग सबै किसिमको क्षमता थियो अनि उसले चाहिँ जुन परमेश्वरको करारको सन्दुक ल्याउने जुन इच्छा गरेको थियो अनि त्यहाँनिर चाहिँ विशेष गरेर दाउद चाहिँ करारको सन्दुक ल्याउनलाई चाहिँ मानिसहरू चाहिँ 30,000 चुनिएका मानिसहरूले बोलाए भन्ने कुरो चाहिँ हामी यहाँ वचनमा चाहिँ एक पदमा चाहिँ पाउँछौँ। अनि अस्ति हामी हेर्छौँ कि मत्तीको पुस्तकमा पनि त्यहाँनिर चाहिँ लेखिएको छ, मत्ती 22:14 पदमा, किनकि बोलाइएका त धेरै छन् तर चुनिएका थोरै छन्। यहाँनिर चाहिँ परमेश्वरको वचनमा चाहिँ हामी पाउँछौँ, बोलाइएको भन्नाले चाहिँ सबै विश्वासीहरू के बोलाइएका हुन्, तर सबैजना चुनिएका हुँदैनन् भन्ने कुरा हामी वचनबाट आशिष पाएका छौँ, सुनेका छौँ। अनि यो विशेष गरेर चाहिँ दाउद पनि त्यहाँनिर चाहिँ बोलाइएका मानिसहरू चुनिएका, अनि विशेष गरेर चाहिँ त्यसमा चाहिँ बोलाइएको होइन, हामी बोलावट पाएका मानिस चाहिँ हुनुपर्छ। आमेन। अनि बोलावट पाएको मानिसले चाहिँ उसले परमेश्वरको कामको लागि चाहिँ जहिले पनि समर्पित भएको हुन्छ। अनि समर्पित जो चाहिँ सबै कुरा चाहिँ आफ्नो जीवन अर्पण गरेको छ, समर्पण गरेको छ, त्यो मानिसले चाहिँ प्रभुको लागि चाहिँ केही गर्छु भन्ने चाहिँ उसको मनमा चाहिँ इच्छा हुन्छ। अनि बोलाइएकाले चाहिँ एउटा साधारण विश्वासी पनि बोलाएको हुनसक्छ। अनि हामी सुनिसकेका छौँ पास्टर बर्नबास कि हामीले चाहिँ चुनेनौँ, यूहन्ना 15 अध्यायको 16 पदतिर कि हामी प्रभुलाई चुनेनौँ, तर प्रभुले चाहिँ हामीलाई चुन्नुभयो। अनि हामीलाई यो हामी विश्वास गर्दछौँ कि प्रभुले चाहिँ हामीलाई चुन्नुभयो। आज यो संसारमा, यो पृथ्वीमा धेरै मानिसहरू छन्, तर प्रभुले हामीलाई किन चुन्नुभयो, अरूले चाहिँ किन पाएका छैनन् भन्ने कुरा चाहिँ, किनभने हामी के त बोलाइएका हौँ। अनि त्यसमा पनि बोलाइएका मध्ये पनि हामी बोलावट पाएका मानिसहरू हौँ। अनि विश्वासीहरू एउटा बोलाइएका हुन्, उनीहरू चाहिँ आज सङ्गति आउन सक्छन्, समय मिलेन भन्ने उनीहरू नआउन पनि सक्छन्, तर जो बोलावट पाएका छन् उनीहरू जसरी भए पनि उनीहरू चाहिँ उनीहरू के गर्छन् त, बोलावट पाएकाहरू चाहिँ समय निकालेर भए पनि आउँछन्। आज हामी बोलाइएको होइन, तर बोलावट पाएका मानिस चाहिँ आज हुनुपर्छ भन्ने कुरा चाहिँ हामी परमेश्वरको वचनबाट हामी पाउँछौँ। आमेन। अनि बोलावट पाएका मानिसहरू जस्तै अब्राहमलाई हामी देख्छौँ, जब परमेश्वरले उसलाई अब्राहमलाई चाहिँ बोलाउनु भयो, अनि अब्राहमले चाहिँ कुनै पनि बहाना चाहिँ गरेन। अनि उसले चाहिँ आफ्नो घर, देश, नाता, आफन्तबाट पनि उसले चाहिँ प्रभुको लागि चाहिँ त्याग्नको लागि चाहिँ तयार भएको कुरा चाहिँ हामी देख्न सक्छौँ। किनभने उसलाई थाहा छ कि मलाई बोलाउनु हुने, मलाई बोलाउ दिनुहुने चाहिँ परमेश्वर हुन्छ भन्ने कुरा चाहिँ अब्राहमलाई स्पष्ट थाहा थियो। अनि हामी यहाँनिर चाहिँ धेरै कुरा हामी पाउन सक्छौँ। अनि बोलावट पाएका मानिसहरू चाहिँ सबै हामी सुनिसकेका छौँ, एउटा आज्ञाकारिता, विश्वास, योग्यता, पवित्रता, धैर्य र समर्पणको जीवन जिउँछन् भन्ने कुरा चाहिँ हामी वचनबाट हामी पाउँछौँ। तर बोलाएकाहरू के छन्, उनीहरू चाहिँ बहाना गर्न सक्छन्। अलिकति काम व्यस्त भयो कि उनीहरू चाहिँ प्रभुको लागि चाहिँ अगाडि आउन सक्दैनन्। तर बोलावट पाएकाहरू जसले जीवन समर्पण गरेको छ, ऊ जहिले पनि प्रभुको कामको लागि चाहिँ तयार हुन्छ। आमेन। अनि यहाँनिर चाहिँ एक पदमा चाहिँ हामी पाउँछौँ कि चुनिएका मानिसहरूले चाहिँ बोलाए। अनि विशेष गरेर चाहिँ हामी सुन्दैछौँ कि दाउद चाहिँ एउटा राजा भएको कारण उसको एक प्रकारले हेर्दाखेरि उसको शक्ति भनेको ऊ करारको सन्दुक ल्याउनको लागि उसको शक्ति भनेको हामी मानिसहरू चाहिँ देख्न सक्छौँ। यहाँनिर चाहिँ उसले परमेश्वरमा होइन तर मानिसहरूमा चाहिँ विश्वास गरेको हामी देख्छौँ। अनि आज एउटा जब हामी पोजिसनमा पुग्छौँ, त्यतिखेर जब हामी आफ्नो पोजिसनमा पुग्ने बित्तिकै हामी के गर्छौँ त, आफ्नो पोजिसन देखाउन सक्छौँ। हामी आफ्नो कोही चाहिँ आफ्नो पदमा, कोही चाहिँ आफ्नो पैसा, बल, बुद्धिमा चाहिँ भरोसा गर्छन्। जस्तै दाउदले चाहिँ आफ्नो मानिसहरूमा चाहिँ भरोसा गरेको थियो। तर हामी भजन सङ्ग्रह 20 अध्यायमा चाहिँ, 20 अध्यायको 7मा चाहिँ हामी पाउँछौँ, कोही रथहरूमा र कोही घोडाचरीमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरमा भरोसा राख्दछौँ। आमेन, हालेलुया। हाम्रो भरोसा, हाम्रो बल को हुनुहुन्छ त? हाम्रो पद, पोजिसन, हाम्रो रुपियाँ पैसाले हामीलाई बचाउन सक्दैन। त्यो चाहिँ हाम्रो गलत घमण्ड मात्रै हो, त्यो गलत एउटा घमण्ड मात्रै हो। तर हाम्रो भरोसा भनेको हाम्रो रुपियाँ पैसा, त्यो बल बुद्धि होइन, तर परमेश्वर चाहिँ हाम्रो बल र शक्ति हुनुहुन्छ। आमेन। अनि आज यस बिहानमा पनि हामीलाई चाहिँ परमेश्वरको वचनबाट हामी देख्न सक्छौँ। आज हामी कुनै कुरामा घमण्ड नगरौँ, हाम्रो बल बुद्धि शक्तिमा घमण्ड नगरौँ, तर परमेश्वर चाहिँ हाम्रो बल र भरोसा हुनुहुन्छ। उहाँले नै हामीलाई सबै कुरामा चाहिँ विजय दिनुहुन्छ। आमेन। अनि यहाँनिर चाहिँ दाउदले चाहिँ आफ्नो मानिसहरूमाथि भरोसा गरेको हामी देख्छौँ। अनि 2 पदमा चाहिँ आएर हामी पाउँछौँ, र यी सबै मानिसको साथमा परमेश्वरको करारको सन्दुक ल्याउनलाई बालाबाट निस्केर गए। अनि त्यहाँनिर चाहिँ त्यही मानिसमा भरोसा गरेको कारणले गर्दाखेरि त्यो करारको सन्दुक ल्याउनको लागि त्यही मानिसको साथमा चाहिँ गएको कुरा चाहिँ हामी 2 पदमा पाउँछौँ। अनि निस्केर गए, त्यो जसलाई करूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा ढाकिएको थियो। आमेन। अनि यहाँनिर चाहिँ दाउद हामी हेर्छौँ, दाउदको एकदम इच्छा राम्रो थियो। उसले जुन परमेश्वरलाई आदर गर्न खोजेको थियो, करारको सन्दुक जो चाहिँ परमेश्वरको उपस्थिति छ, त्यो उपस्थिति ल्याउनु सायद हामी सबैले चाहन्छौँ कि प्रभुको उपस्थिति हामी खोज्ने मानिस हौँ। र दाउदले पनि त्यो उपस्थिति खोजेको छ। त्यहाँ कुनै किसिमको इच्छा चाहिँ खराब योजना त्यसको थिएन। त्यो हामी उसको त्यो उपस्थिति खोजेको हामी देख्छौँ। त्यहाँनिर चाहिँ एकदम राम्रो कुरा चाहिँ हामी देख्न सक्छौँ। तर हामी सुन्दै थियौँ कि जुन चाहिँ उसले इच्छा गर्यो, योजना गर्यो, उसको इच्छा असल थियो, तर त्यसको तरिका चाहिँ गलत थियो भन्ने कुरा चाहिँ हामी त्यहाँनिर चाहिँ पाउँछौँ। अनि विशेष गरेर चाहिँ हामी हेर्दै जाँदाखेरि 3 पदमा चाहिँ म अगाडि बढाउँछु। तिनीहरूले चाहिँ परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखेर डाँडामा भएको अबिनादाबको घरबाट ल्याए। अबिनादाबको छोराहरू र उज्या र उरियाले चाहिँ गाडालाई हाँक्दै लगे। अनि त्यहाँनिर चाहिँ एउटा नयाँ तरिका चाहिँ अपनाएको कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि विशेष गरेर चाहिँ हामी हेर्दै जाँदाखेरि जुन तरिका चाहिँ इच्छा सही थियो, तर तरिका चाहिँ त्यहाँनिर चाहिँ हामी गलत थियो भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ। अनि हामी सुनिसकेका छौँ कि हरेक असल कुरा हरेक असल हुन सक्छ, तर सबै ठिक नहुन पनि सक्छ। हामी जुन काम गर्छौँ, कतिपटक म हिजो पनि वचनमा चाहिँ सेयरिङ गर्दै थिएँ कि कतिपटक हामीलाई चाहिँ असल लाग्छ, कुनै कुरा काम गर्दाखेरि हामी आफ्नो फाइदा हेर्छौँ। अनि त्यतिखेर जब हाम्रो अनुग्रहको मानिसहरूले चाहिँ भन्नुहुन्छ, यो चाहिँ बाबु तिमीहरूको लागि चाहिँ गलत हो, त्यतिखेर हामीलाई सायद सबैलाई चाहिँ महसुस भएको कुरा चाहिँ कि बाबाले चाहिँ मेरो फाइदा, मेरो उन्नति देख्न चाहनुहुन्न, यो चाहिँ मैले गरिराखेको छु, मैले देखेको छु, यसमा चाहिँ आशिष एउटा सफल हुन्छु भन्ने चाहिँ हामीमा लाग्छ। अनि त्यही कहिले व्यापार बिजनेसमा चाहिँ हामी घाटा पुग्न सक्छौँ, किनभने त्यो हाम्रो इच्छा हो। हामीले के सोच्छौँ कि म यो काम गरेपछि म सफल हुन्छु, मेरो लागि चाहिँ असल हुन्छ भन्ने चाहिँ हाम्रो सोच हुन्छ। तर त्यहाँनिर चाहिँ कति पटक चाहिँ हरेक असल चाहिँ कुरा चाहिँ ठिक हाम्रो लागि नहुन पनि सक्छ। आज यो संसारमा धेरै कुराहरू छन्, तर सबै कुरा चाहिँ हाम्रो लागि चाहिँ बनिएका होइन। आज हामी देख्छौँ संसारमा धेरै थुप्रै कुराहरू छ, सबै कुरा चाहिँ असल छन्, प्रभुले चाहिँ बनाउनु भएको असल छन्, तर सबै कुरा चाहिँ हाम्रो लागि ठिक नहुन पनि सक्छ। अनि कतिपटक चाहिँ हामी त्यही विचार गर्छौँ कि यो चाहिँ मेरो लागि हो, असल छ, तर कतिपटक हामी त्यो कुरामा चाहिँ हामी चुक्छौँ। जसरी दाउद चुकेको छ, त्यसको असल योजना थियो, तर त्यहाँनिर चाहिँ जुन तरिका उसले अपनायो कि एउटा नयाँ गाडा, जसरी हामी सुन्दै थियौँ पलिस्तीहरूद्वारा उसले चाहिँ सिकेको, तर हामी अरू अरू पदमा चाहिँ बाइबल अध्ययन गर्दाखेरि कुनै काम गर्दाखेरि दाउदले चाहिँ कुनै परमेश्वरको जन अगमवक्तालाई सोधेर चाहिँ उसले चाहिँ कुनै काम गर्दाखेरि ऊ शत्रुहरूमाथि विजय पाएको चाहिँ हामी देख्न सक्छौँ। त्यहाँनिर चाहिँ यो अध्यायमा चाहिँ हामी आउँदाखेरि 6 अध्यायमा चाहिँ त्यहाँ कुनै अगमवक्ता या परमेश्वरको जनलाई चाहिँ उसले चाहिँ सरसल्लाह, प्रभुको इच्छा के छ भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ उसले चाहिँ सरसल्लाह नलिएको यो वचनमा चाहिँ पाउँछौँ। अनि त्यसले गर्दाखेरि अब्राहम के भन्छन्, सरी, दाउदले चाहिँ त्यहाँनिर चाहिँ उसले चाहिँ एउटा पलिस्तीहरूको जो मानिसहरूसँग बस्थ्यो, जो चाहिँ वरिपरिको मानिसहरूको त्यो आइडियालाई चाहिँ आफ्नो बनाएर उसले चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको करारको सन्दुक ल्याउनलाई चाहिँ ऊ गएको चाहिँ यो वचनमा चाहिँ पाउँछौँ। त्यहाँनिर चाहिँ एउटा प्रभुको जनलाई चाहिँ कुनै पनि सरसल्लाह नलिएको चाहिँ यो वचनमा पाउँछौँ। अनि त्यहाँनिर चाहिँ विशेष गरेर हामी एपोस्टलिकमा चाहिँ हामी सिकेको कुरा चाहिँ अधीनता भन्ने कुरा हुन्छ। अनि हामी सुनेका छौँ कि अधीनता भन्ने कुरा चाहिँ एउटा बन्धनमा राख्ने कुरा होइन। त्यो हामीलाई चाहिँ बन्धन र अधीनता भन्ने कुरा फेरि फरक फरक हो। अनि अधीनताले चाहिँ हामीलाई चाहिँ जीवन र स्वतन्त्र ल्याउँछ भनेपछि बन्धनले चाहिँ मार्ने गर्छ। अनि विशेष गरेर चाहिँ हामी थुप्रै हाम्रो वरिपरिको चर्चमा हामी देख्न सक्छौँ, यस्तो गर उस्तो गर भनेर चाहिँ बन्धनमा पार्छन्। तर हामी एपोस्टलिकमा चाहिँ हामी वचनको शिक्षा हामी ल्याउँछौँ, उनीहरूलाई हामी सिकाउँछौँ अधीनता भन्ने कुरा के हो। अनि जब मानव एउटा कोही एउटा कसैको अन्डरमा बस्नु नै के हो त? अधीनता हो। अनि हामीलाई थाहा छ त्यतिखेर धेरै गाह्रो हुन्छ अधीनतामा बस्नलाई। जस्तै वचनमा पनि पाउँछौँ, तिमीहरू ख्रिस्ट मण्डली चाहिँ उहाँको अधीनमा बस्छ। अनि उहाँको अधीनमा बस्नलाई, प्रभुको अधीनमा, अनुग्रहको मानिसहरूको अधीनमा बस्नलाई धेरै नै गाह्रो हुन्छ। तर त्यही अधीनतामा चाहिँ हामी आशिष जीवन र स्वतन्त्र आशिष चाहिँ हामी पाउँछौँ। अनि अब्राहम यो दाउद पनि कसैको अधीनतामा यहाँनिर चाहिँ नबसेर चाहिँ उसले चाहिँ जुन मानिसहरू वरिपरिको मानिसहरूलाई देखेर चाहिँ ऊ त्यहाँनिर चाहिँ एउटा गाडा ल्याएको, एउटा उसको इच्छा चाहिँ सही थियो। अनि त्यो इच्छा चाहिँ हामी खराब भन्दैनौँ, असल थियो। अनि त्यति प्रभुको लागि गर्नु पनि एउटा म भन्छु आशिषमय हो। आज हामी धेरैजना हामी छौँ, त्यतिसम्म पनि हामी सोच्दैनौँ कि प्रभुको लागि म के गरौँ। दाउदले जसरी प्रभुको लागि जुन इच्छा उसले राखेको छ, त्यो त्यतिसम्म सायद आज हामी धेरै बिजी भएर हो कि अनि हामी प्रभुको लागि पनि सोच्ने एउटा समय पनि छैन हामीसँग, म प्रभुको लागि के गरौँ। अनि म आज यस बिहानमा चाहिँ मैले पाएको आशिष चाहिँ एउटा दाउदको जीवनबाट चाहिँ उसले त्यतिसम्म सोचेको छ, त्यतिसम्म सोच्नु पनि एउटा सायद हाम्रो लागि चाहिँ आशिषमय हो। जब हामी केही कुरा सोच्छौँ तब मात्रै त्यसपछि हामी गर्छौँ। जब हामी प्रभुको लागि म यो गर्छु, प्रभुको लागि मैले यो गर्ने इच्छा गरेको छु, त्यतिसम्म सोच्नु पनि एउटा हाम्रो लागि आशिषमय हो। जब हामी सोच्छौँ प्रभुको लागि चाहिँ मैले केही गरेको छैन अथवा म केही गर्न चाहन्छु प्रभुको लागि चाहिँ अथवा मण्डलीको लागि, आत्मिक बुवाको लागि चाहिँ, त्यति सोच्नु पनि हाम्रो लागि चाहिँ आशिषमय हो। तर आज म मण्डली अनि अरूलाई चाहिँ म आफै पनि कहिलेकाहीँ लाग्छ, हामी प्रभुको लागि केही सोच्दैनौँ, खालि आफ्नो काम धन्दा, म यो व्यापार गर्छु, म यहाँनिर चाहिँ यस्तो गर्छु, हामी यस्तो बनाउँछौँ, सिर्फ हामी आफ्नो लागि चाहिँ सोचिराखेको छौँ, हामी आफ्नो काममा व्यस्त छौँ। तर प्रभुको लागि चाहिँ हामी एउटा पनि सोच्दैनौँ कि प्रभुको लागि चाहिँ मैले यो यस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ। अनि मैले आज यस बिहानमा चाहिँ एउटा दाउदले चाहिँ उसले चाहिँ जुन इच्छा सायद उसको हामी हेर्दैछौँ, उसको तरिका गलत थियो, तर जुन इच्छा थियो त्यति सोच्नु पनि हाम्रो चाहिँ हामी सोच्न सक्यौँ भने पनि प्रभुको लागि हामी धेरै काम हामी गर्न सक्छौँ। सर्वप्रथम कुनै काम गर्नको लागि त हाम्रो मनमा, हाम्रो विचारमा चाहिँ हामी सोच ल्याउनु पर्छ, अनि बल्ल त्यो चाहिँ हामी काममा चाहिँ व्यवहारमा चाहिँ हामी गर्छौँ। तर हामीलाई चाहिँ दुःख लाग्छ कहिलेकाहीँ, म अरूलाई चाहिँ हेर्छु, उनीहरू चाहिँ आफ्नै काममा व्यस्त छन्, प्रभुको लागि एउटा पनि सोच्ने, प्रभुको लागि गर्ने समय छैन। अनि यहाँनिर चाहिँ दाउद जुन चाहिँ इच्छा गरेको थियो अनि राम्रो इच्छा थियो, अनि त्यहाँनिर चाहिँ 3 पदमा हामी हेर्दै गर्दाखेरि उसले चाहिँ जुन परमेश्वरको करारको सन्दुक एउटा नयाँ गाडामा राखेर डाँडामा भएको अबीनादाबको घरबाट ल्याए। अबीनादाबका छोराहरू उज्जिया र उरियाले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि उरिया चाहिँ त्यसको अघि अघि हिँडे। दाउद र सबै इजरायलका घराना बडो जोसका साथ आनन्दले गाना, वीणा, सारङ्गी, खैँजडी र मृदङ्ग र झ्यालीको सुरमा रमाहट गर्दै थिए। जब तिनीहरू नकोनको खोलामा आइपुगे तब गोरुले ठेस खाएर उज्जियाले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जियासँग क्रोधित हुनुभयो र तिनी यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहीँ मार्नुभयो। यसरी तिनी परमेश्वरको करारको सन्दुकको छेउमा मरे। आमेन। अनि यहाँनिर चाहिँ हामी हेर्छौँ, अनि मैले आफै पनि आशिष पाएको कुरा चाहिँ उज्जियाको अर्थ चाहिँ हामी सुनेका छौँ बल, अनि उरियाको अर्थ चाहिँ भाइ। अनि त्यहाँनिर चाहिँ दुईटै शब्दलाई जोड्दाखेरि दाजुभाइको बल हुन जान्छ। आमेन।
अनि त्यहाँनिर चाहिँ हामी देख्न सक्छौँ कि चर्चमा पनि दाजुभाइ जसरी उज्जिया र उरियाले चाहिँ जुन उज्जियाले चाहिँ गाडा हाँक्दै थिए, उरियाले चाहिँ बाटो देखाउँदै थिए भन्ने कुरा चाहिँ हामी यहाँनिर चाहिँ पाउँछौँ। तर त्यहाँनिर चाहिँ त्यो नकोनको खालामा आइपुग्दा उनीहरूको त्यो गर्दाखेरि हामी त्यहाँनिर चाहिँ उज्जियाको मृत्यु भएको कुरा हामी देख्न सक्छौँ। अनि कतिपटक हामी चर्चमा पनि सेवकाईलाई चाहिँ अगाडि बढाउनको लागि दाजुभाइहरू हुनुहुन्छ। अनि कतिपटक चर्चमा दाजुभाइहरूले के गर्छन्, जस्तै उज्जिया र उरियाले चाहिँ त्यो दर्शनलाई पुरा गर्नको लागि दाउदको जुन इच्छा गरेका अनि जुन उनीहरूले चाहिँ सहायता गरेको चाहिँ हामी देख्न सक्छौँ। कतिपटक चर्चमा अरू दाजुभाइ पनि हामी छौँ। कतिपटक हामी के गर्छौँ, योजना बनाउँछौँ। हामी चर्चमा छौँ, हामी चर्चको लागि यस्तो गरौँ, जसरी उज्जिया र उरियाले चाहिँ सेवकाईलाई बढाउनको लागि उनीहरू चाहिँ एकदम बाटो देखाउँदै एउटाले चाहिँ हाँक्दै लगेको कुरा चाहिँ हामी देख्न सक्छौँ। यहाँबाट दाजुभाइको बल भन्ने कुरा चाहिँ हुन्छ। चर्चमा थुप्रै हामी दाजुभाइहरू छौँ। कतिपटक हामी योजना बनाउँछौँ, चर्चको लागि यस्तो गरौँ, चर्चको लागि यस्तो गर्दाखेरि चर्चलाई चाहिँ सहायता पुग्छ, हामी यस्तो गर्दाखेरि चर्च आशिषमय हुन्छ भन्ने कुरो चाहिँ हामी योजना बनाउँछौँ। तर त्यो योजना चाहिँ बनाउनु, सपना भनौँ न, एउटा प्रभुको लागि बोझ लिनु चाहिँ एउटा असल हो। जसै उज्जिया र उरियाले चाहिँ लिएका छन्। अनि त्यसरी नै चर्चमा चाहिँ दाजुभाइहरू चाहिँ बोझ लिनु, बाउको दर्शनलाई चाहिँ सहायता गर्नु एकदम असल हो। कतिपटक त्यो बोझ, त्यो दर्शन हामी दाजुभाइ मात्रै हामी सल्लाह बनाइराखेका हुन्छौँ। हामी त्यो यस्तो गरौँ, चर्चको लागि उस्तो गरौँ भनेर चाहिँ हामी आफै आफै चाहिँ बाउलाई थाहा नदिकन हामी आफ्नो बलमा चाहिँ गरिराखेका हुन्छौँ। जसै उज्जिया र उरियाले चाहिँ गरिराखेका थिए। त्यहाँनिर चाहिँ एउटा दाजुभाइहरूको बल हामी देख्न सक्छौँ। अनि कतिपटक त्यो योजना चाहिँ बाउलाई थाहा नदिएर हामी गरिराखेको हुन्छौँ र कति त्यो असल हुन्छ, कति त्यो खराब हुन सक्छ। अनि कति योजना चाहिँ हामी असल गर्छौँ, कतिपटक त्यो योजना चाहिँ हाम्रो चर्चको लागि, बाउको लागि चाहिँ त्यो नराम्रो पनि हुन सक्छ। अनि त्यसले गर्दाखेरि हामी दाजुभाइ चाहिँ यहाँनिर चाहिँ एकदम हामी सतर्क हुनुपर्छ। कुनै योजना, कुनै दर्शन प्रभुको लागि हामी गर्न सक्छौँ, चाहन्छौँ भने दाजुभाइ हामी सल्लाह गर्छौँ। अनि कतिपटक त्यो योजना बाउलाई थाहा नहुन पनि सक्छ। त्यहाँनिर चाहिँ हामी आफ्नो बलले मात्रै गरिराखेको हुन्छौँ। दाजुभाइको बलले मात्रै हामी सेवकाईलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। तर हामी यहाँनिर चाहिँ हेर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ उज्जिया र उरियाले चाहिँ त्यो सेवकाईलाई अगाडि बढाउँदै गर्दाखेरि त्यहाँनिर चाहिँ आशिष आएको कुरा देख्न सक्दैनौँ। तर त्यहाँनिर चाहिँ एउटा त्यो गलत थियो, जुन उनीहरू चाहिँ गरिराखेका थिए, त्यो चाहिँ एकदम गलत थियो। त्यहाँनिर चाहिँ दाजुभाइहरूमध्ये हामी उज्जियालाई चाहिँ मरेको अथवा मृत्यु आएको कुरा हामी देख्न सक्छौँ। अनि हामी दाजुभाइहरू चाहिँ आज एकदम सतर्क हुनुपर्छ। हामी सेवकाईमा छौँ, हामी अब परिपक्व भइसकेका छौँ। कति हामी चर्चको लागि चाहिँ असल गरिराखेको हुन्छौँ र कति त्यो सेवकाईको लागि, बाउको लागि, मण्डली परिवारको लागि चाहिँ हाम्रो आशिषको सट्टा त्यो नराम्रो मृत्यु पनि हुन सक्छ। त्यसकारण कुनै कुरा हामी दाजुभाइ सल्लाह गर्छौँ भनेपछि हामी बाउलाई चाहिँ जानकारी गराउन एकदम जरुरी हुन्छ। कति बाउको लागि असल हुन सक्छ, कति सेवकाईको लागि नराम्रो पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामी यहाँनिर चाहिँ त्यहाँनिर चाहिँ दुई दाजुभाइले चाहिँ सेवकाईलाई चाहिँ अगाडि लग्दै गर्दाखेरि हामी उज्याको चाहिँ मृत्यु आएको घटना चाहिँ हामी देख्न सक्छौँ। हामी वचनमा चाहिँ भजन सङ्ग्रह 133 को उसमा चाहिँ पाउँछौँ, दाजुभाइ एकतामा बस्नु कति भलो र मनमोहक कुरा हो। अनि यो चाहिँ असल हो, तर कुनै योजना या कुनै कुरा गर्दाखेरि हामी बाउलाई चाहिँ जानकारी अथवा हामी प्रार्थनाको लागि या कुनै कुरा चाहिँ बाउलाई चाहिँ बाउको विरुद्धमा चाहिँ नहोस्। हामी हाम्रो जुन सरसल्लाह जुन चाहिँ हामी योजना बनाउँछौँ त्यो एउटा बाउको लागि मण्डलीको लागि चाहिँ आशिषमय हुनुपर्छ। आमेन। अनि यहाँनिर चाहिँ हामी देख्न सक्छौँ, अनि उज्या र उरियाले चाहिँ जब हाँक्दै लग्दाखेरि यहाँ 6 र 7 मा पाउँछौँ कि त्यहाँ नकोनको खोलामा आइपुगे, तब गोरुले ठेस्काए, तब उज्याले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे, तर परमप्रभु उज्यासँग क्रोधित हुनुभयो र तिनले लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहीँ मार्नुभयो र यसरी तिनी परमेश्वरको करारको सन्दुकको छेउमा मरे। आमेन। अनि यहाँनिर चाहिँ लापरवाही जुन चाहिँ वचनमा हामी पाउँछौँ, हामी परमेश्वरको वचनलाई चाहिँ हामी आदर गर्नुपर्छ, परमेश्वरलाई आदर गर्नुपर्छ। कुनै कुरा चाहिँ परमेश्वरमा ठट्टा हुँदैन। हामी गलातीको पुस्तकमा पाउँछौँ, परमेश्वरलाई चाहिँ हामी ठट्टाको रूपमा हल्काको रूपमा चाहिँ लिनु हुँदैन। आज मण्डलीमा हामी देख्न सक्छौँ धेरै लापरवाहीको कुरा छ। वचनको टाइममा चाहिँ कहिले हामी बाहिर जान्छौँ, कहिले भित्र आउँछौँ। अनि प्रभु भोजमा पनि त्यस्तै लापरवाही, दिने कुरामा पनि त्यस्तै लापरवाही, अनि प्रभुलाई आराधना दिने कुराहरूमा पनि एकदम हामी लापरवाही गर्छौँ। अनि आज मण्डलीमा चाहिँ मानिसहरूमा चाहिँ एउटा मृत्यु आउनुको कारण चाहिँ मलाई लाग्छ, मैले जुन चाहिँ प्रभुले मलाई दिइराख्नु भएको छ, एउटा लापरवाहीको कारणले गर्दाखेरि प्रभुलाई चाहिँ हामी ठट्टाको रूपमा हामी लिन्छौँ। हामी वचनमा गलातीको पुस्तकमा हामी जे रोप्दछौँ त्यही कटनी गर्छौँ। हामी प्रभुलाई आदर गर्छौँ भने प्रभु हामीलाई आदर गर्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। प्रभुलाई हामी हल्का रूपमा अनादर गर्छौँ, लापरवाही गर्छौँ भनेपछि हामी त्यसको परिणाम, त्यसको हामी जे रोपेका छौँ त्यही नै हामी कटनी गर्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ वचनमा हामी पाउँछौँ प्रभुमा चाहिँ लापरवाही हुँदैन। हामी प्रभुको लागि चाहिँ एकदम सेवकाईको लागि प्रभुलाई आदर गर्ने कुराहरूमा चाहिँ एकदम हामी होसियार भनौँ अथवा प्रभुलाई आदर गर्ने कुरामा चाहिँ एकदम हामी आदर गरौँ। प्रभु चाहिँ प्रभुमा ठट्टा हुँदैन। आज मण्डली चाहिँ एकदम यो कुरा चाहिँ हामी चुकेको देख्छौँ। प्रभुलाई आदर कुरा भन्ने छैन, उनीहरू चाहिँ एकदम अस्तव्यस्त या लापरवाहीको जीवन चाहिँ जिराखेको देख्छौँ। अनि यहाँनिर चाहिँ एउटा लापरवाहीको कारणले गर्दाखेरि उज्याको चाहिँ मृत्यु भएको हामी यो वचनमा पाउँछौँ। त्यसकारण आज यस बिहानमा प्रभुलाई हामी आदर गरौँ। प्रभुमा चाहिँ प्रभुको कुनै कुरा गर्दाखेरि त्यो खेलाची होइन, ठट्टा भन्ने कुरा हुँदैन। प्रभुलाई आदर गर्ने, आराधना गर्ने कुरा, वचन सुन्दाखेरि पनि एकदम हामीले चाहिँ गम्भीर हुनुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर पाउँछौँ। अनि जब हामी प्रभुलाई आदर गर्छौँ भनेपछि प्रभुले नै हामीलाई आशिष दिनुहुन्छ। अनि जब प्रभुलाई चाहिँ अनादर गर्छौँ, हामीमा चाहिँ आशिष आउँदैन, बल्कि शैतानले या मृत्युको कुराले चाहिँ हामीलाई आफ्नो हातमा लिन्छ। त्यसकारण हामी प्रभुलाई आदर गर्ने कुराहरूमा चाहिँ एकदम आदर गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी यो वचनमा चाहिँ हामी पाउँछौँ। अनि 8 पदमा हामी हेरौँ। अनि त्यहाँनिर चाहिँ म धेरै अब समय लिँदैन, 9 पद पढ्न चाहन्छु। त्यस दिन दाउद परमप्रभुसँग डराए र भने, म परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकुला? परमेश्वरको सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गित्ती एबेद एदोमको घरमा सन्दुक पुर्याए।
यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घर घरानालाई चाहिँ आशिष दिनुभयो। परमप्रभुको सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घराना र तिनका सबै थोकलाई आशीर्वाद दिनुभयो भनी जब दाउदलाई सुनायो, तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाउदको सहरमा ल्याए। आमेन। अनि त्यहाँनिर चाहिँ मैले अघि भन्दै थिएँ, आदर गर्ने कुराहरू, प्रभुलाई आदर गर्ने कुराहरू, जस्तै ओबेद एदोमले चाहिँ परमप्रभुलाई आदर गरेको छ। त्यहाँनिर चाहिँ दाउदको त्यो सबै घटना सुनेर पनि एउटा सहज रूपले चाहिँ उसले के गरेको छ, प्रभुको त्यो करारको सन्दुकलाई चाहिँ स्वीकार गरेको छ। हामी कतिपटक हामी आफ्नो फाइदा भयो अथवा कुनै कुरा भयो भने त्यो सहज रूपले हामी स्वीकार गर्छौँ, प्रभुको लागि म यो गर्छु। तर त्यहाँनिर चाहिँ आफ्नो फाइदा देख्दैनौँ भनेपछि हामी स्वीकार गर्न चाहन्नौँ। तर उसले चाहिँ ओबेद एदोमले चाहिँ जस्तो सुकै परिस्थितिमा पनि त्यो सबै घटना देखेर पनि उसले चाहिँ स्वीकार गरेको छ। हामी बोलावट पाएका मानिसहरू चाहिँ हामी सुनिसकेका छौँ, समर्पित भएका मानिसहरू हामी सबै कुरा चाहिँ सहनको लागि तयार हुन्छौँ। हामी जेल पनि जान प्रभुको लागि त्यो मर्न पनि तयार हुनुपर्छ। अनि यहाँनिर चाहिँ ओबेद एदोमले चाहिँ त्यो सबै कुरा त्यहाँ देख्दा देख्दै उसले चाहिँ एउटा प्रभुको करारको सन्दुकलाई चाहिँ उसले चाहिँ आफ्नो घरमा राख्नको लागि ऊ एकदम राजी भएको कुरा चाहिँ देख्न सक्छौँ। त्यहाँनिर चाहिँ ओबेद एदोमले चाहिँ प्रभुलाई कति आदर गर्नु हुन्थ्यो अथवा गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो वचनबाट हामी देख्न सक्छौँ। आमेन। अनि विशेष गरेर चाहिँ हामी देख्न सक्छौँ अनि 11 पदमा यसरी ओबेद एदोम सन्दुक परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घर घरानालाई चाहिँ आशिष दिनुभयो। आमेन। अनि त्यहाँनिर चाहिँ एउटा हामीलाई थाहा छ, जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ चाहिँ आशिष छ। जहाँ प्रभुको उपस्थिति छ त्यहाँ त्यो घरमा चाहिँ आशिष छ भन्ने कुरा चाहिँ यो वचनमा चाहिँ हामी पाउँछौँ। अनि विशेष गरेर चाहिँ हामीलाई आशिष दिनुहुने प्रभु नै हुनुहुन्छ। हामी हाम्रो जीवनमा जे छ प्रभुको कारणमा हामी छौँ। अनि आज हामी जुन पोजिसनमा जुन हामीसँग छ त्यो प्रभुको कारण हो। अनि प्रभुले नै हामीलाई आशिष दिनुहुन्छ भन्ने कुरा चाहिँ यो वचनमा चाहिँ हामी पाउँछौँ। अनि आज विशेष गरेर चाहिँ म यही भन्न चाहन्छु कि जुन यो वचनबाट हामी हेरेका छौँ कि आज परमेश्वरको करारको सन्दुक कुनै पालमा होइन, विशेष गरेर चाहिँ आज यो आएको छ कि हामी परमेश्वरको करारको सन्दुक लिएर बोक्ने मानिस हामी हुनुपर्छ। अनि हामी परमेश्वरको करारको सन्दुक एउटा चर्चमा सीमित राख्ने होइन, हामी सीमित राख्दैनौँ, एउटा घरमा सीमित राख्दैनौँ। तर आज विशेष गरेर चाहिँ देख्न सक्छौँ कि परमेश्वरको करारको सन्दुकलाई लिएर बोकेर हिँड्ने मानिस चाहिँ हामी हुनुपर्छ भन्ने कुरा चाहिँ वचनमा चाहिँ पाउँछौँ। यहाँ विशेष गरेर चाहिँ म एउटा वचनलाई चाहिँ पढ्न चाहन्छु। कोही पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 16 पदमा यसरी लेखेको छ। 3 अध्यायको 16 पदमा, के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो र पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। आमेन। यहाँ यो नयाँ नियममा आएर चाहिँ हामी वचनमा चाहिँ हामी पाउँछौँ, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर नै पवित्र आत्माको मन्दिर हो? अब यो पवित्र आत्माको मन्दिर भनेपछि आज हामी यो वचन हामी हेर्दै हेर्दै जाँदाखेरि हामी परमेश्वरको मन्दिर हो भनेपछि आज त्यो करारको सन्दुक हाम्रो जीवनमा आएको छ। अब हामी त्यो बोकेर हिँड्ने मानिस चाहिँ हुनुपर्छ भन्ने कुरो चाहिँ यो वचनमा चाहिँ हामी पाउँछौँ। अनि हामी सुन्दैछौँ कि आज हाम्रो करारको सन्दुक अथवा उपस्थिति सिर्फ एउटा चर्चमा मात्रै हुनु हुँदैन, आज त्यो उपस्थिति हाम्रो घरमा पनि हुनुपर्छ। आज हामी चर्चमा धेरै राम्रो गर्छौँ, तर घरमा हाम्रो छोराछोरी कस्तो छन्, उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ करारको सन्दुक स्थापित भएको छ कि छैन भन्ने कुरा चाहिँ आज हामी सोच्नुपर्ने अवस्था छ। आज धेरै ठाउँमा गएर चाहिँ हामी सुसमाचार प्रचार गर्छौँ, सङ्गति दिन्छौँ, वचन प्रचार गर्छौँ, तर हामी आफ्नै घरमा आएर सङ्गति गर्दैनौँ। हाम्रो सङ्गति हामी अरू ठाउँमा गएर चाहिँ ठुल्ठुलो वचन हामी दिन्छौँ, त्यहाँनिर चाहिँ कार्यक्रम गर्छौँ, तर घरमा हामी आफ्नो छोराछोरी परिवारसँग त्यो परमेश्वरको करारको सन्दुक जुन उपस्थितिलाई हामी ल्याउन सकेका छैनौँ। अनि विशेष गरेर चाहिँ आज यो 3 महिनाको जुन अवधि हो, अनि आज वचनबाट चाहिँ हामीलाई चाहिँ यो आवश्यक छ कि आज त्यो करारको सन्दुक कोही कुनै चर्चमा कुनै ठाउँमा होइन, तर त्यो हाम्रो व्यक्तिगत जीवनमा अनि परिवारमा चाहिँ स्थापित हुनुपर्छ भन्ने कुरा चाहिँ हामी वचनबाट हामी यहाँनिर चाहिँ देख्न सक्छौँ। अनि आज हामी धेरै, मलाई लाग्छ हामी धेरै कतिपटक म आफै विचार गर्छौँ, हामी धेरै ठाउँमा जान्छौँ, सेवकाई गर्छौँ, तर आफ्नो परिवारसँग हामी सङ्गति कहिले पनि गर्दैनौँ। अनि विशेष गरेर चाहिँ यो 3 महिनाको अवधिभित्र हामी विशेष गरेर चाहिँ आफ्नो जीवनलाई चाहिँ एउटा त्यो उपस्थितिलाई बोक्ने मानिस बनाऊँ, अनि आफ्नो परिवारमा पनि परमेश्वरको करारको सन्दुक त्यो उपस्थितिलाई चाहिँ हामी राखौँ भन्ने कुरा चाहिँ आजको वचनबाट चाहिँ हामी पाउँछौँ। अनि धेरै कुरा चाहिँ हामी गर्नु पर्दैन हामी आशिष पाउनको लागि, तर जब हामी प्रभुको वचनलाई चाहिँ करारको सन्दुकलाई चाहिँ हामी बोकेर लिएर मानिस लिने, बोकेर हिँड्ने मानिस चाहिँ भयौँ, आफ्नो घर परिवारमा चाहिँ परमेश्वरको करारको सन्दुक स्थापित गऱ्यौँ भने प्रभुले चाहिँ यो 3 महिनामा पनि पक्कै पनि हामीलाई चाहिँ, हाम्रो परिवारलाई चाहिँ, हाम्रो घरानालाई चाहिँ आशिष दिनुहुनेछ भन्ने चाहिँ आजको वचनबाट चाहिँ हामी पाउँछौँ। आमेन। त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु कि हामी पवित्र आत्माको मन्दिर हो। हामी अब त्यो करारको सन्दुक ओबेद एदोमको घरमा होइन, तर त्यो करारको सन्दुक चाहिँ हाम्रो जीवनमा चाहिँ हुनुपर्छ, हाम्रो परिवारमा चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ आजको वचनबाट म यही भन्न चाहन्छु। र आजको वचन म यति नै राख्दै बाँकीको समय हाम्रो सञ्चालकलाई दिँदै, सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै प्रभुले चाहिँ आज आशीर्वाद दिनुभएको होस् भन्दै म यति नै भन्न चाहन्छु। हस् त, जय मसीह सबैजनालाई। जय मसीह।
धन्यवाद हाम्रो पास्टर बाबालाई।